हेर्नुहोस्, मैले जानी जानी तपाईँको श्रीमानलाई गाडीले हानेको होइन। तपाईँको श्रीमान आफै मेरो गाडीमा ठोकिनु भएको हो। पनि मैले तपाईँको श्रीमानलाई लगेर हस्पिटल उपचार गराएँ।
म मेरो बुढोलाई के के खाना मन लाग्छ त्यही त्यही क्यान्टिनबाट ल्याएर खुवाइहाल्छु नि। आफ्नो बुढोको पैसा खर्च हुन्छ भनेर घरबाटै भात पकाएर लिएर आउँदो रहेछन् बा।
जति भएको छ त्यही अनुसारको यसो उपचार गर्न लाए त गल्ती गरे मान्छेले आफ्नो गल्ती पनि सुधार्छ ल उपचार नै गरिदिन्छ। चाहिने भन्दा बढी खर्च गराइदिने, मुङ्गा मुङ्गा अस्पतालमा लगिदिने अनि शाखा सन्तानै पालिदिनु पर्छ। हो त्यस्तो चाहिँ नभन्नु नि दिदी।
ए बा, कति बाठी रहेछन् यिनी त।
भन, यो नयाँ चाल चलेर तिमीले गर्न खोजेको के हो?
भूपेन्द्रले गाडीले हानेको मान्छेको आफन्त आएर भूपेन्द्रलाई कराएका छन्। अर्काको मान्छेलाई गाडीले हानिदिइसकेपछि तिमीहरू चाहिँ आएर यसरी आनन्दले घर आएर बस्न मिल्छ भनेर यता छोरोको एक्सिडेन्ट भएको कुरा सुनिसकेपछि उता आमा सासु आमा पनि बेहोस अवस्थामा छिन्। अब कमाएर खुवाउने मान्छेलाई नै तिमीहरूले यसो गरिसकेपछि अब हाम्रो सबै परिवारलाई तिमीहरूले नै पाल्नुपर्छ, मेरो बुढो बिसो नहुनुन्जेलसम्म भनेर भनेका थिए। अहिले घाइते मान्छेको आफन्त आएर अहिले होल बडी सबै चेकअप गराइसकेका छन्। अनि त पैसा कति खर्च लाग्ने हो, त्यो सबै खर्चको जिम्मेवारी तिमीहरूले नै लिनुपर्छ भनेर भनेका छन्। अहिले भुन्टीले आमालाई खाना पुर्याउनु जाँदाखेरि ती भूपेन्द्रले गाडीले हानेको मान्छेलाई पनि खाना लगिदिउँ न भनेर लिएर गएका थिइन्। अनि त ती घाइते मान्छेको बुढीसँग भुन्टीले बसेर एकछिन कुरा गर्छिन्। तपाईँले मेरो बुढालाई केही नभनिदिनुहोस्, जे जे भन्नु छ सबै कुरा मलाई भन्नुहोस्, अनि त्यहाँदेखि म मेरो बुढोलाई कुरा मिलाएर भन्छु। मेरो बुढोको र मेरो सम्बन्ध अझै अहिले राम्रो छैन अहिले, त्यही भएर तपाईँ झर्किएर नबोलिदिनुहोस्, म जे जे कुरा गर्नु छ त्यो सबै कुरा मलाई गर्नुहोस् भनेर भनिसकेका छन्। भुन्टीले त्यो मान्छेलाई पनि खाना ल्याइदिएको थियो। न के थाहा यसमा विष हालेर ल्याइदिएको छ कि पहिला तिमी चाख अनि मात्र म खान दिन्छु बिरामीलाई भनेर अहिले भुन्टी आफैले चाखेर दिएका छन्। अनि भन्छन् कि बिरामीका आफन्तले भन्छ कि हुने खाने खानदानी संस्कारकै मान्छे रहेछ भनेर भनेका छन्। अहिले त्यहाँबाट आमालाई खाना खुवाउन लिएर हिँड्दै गर्दाखेरि जाँदै गर्दा भूमिकाले बाटोमै छेकेकी छिन्। तैँले फेरि अर्को के प्लान गरिस् भनेर भुन्टीलाई भनेका छन्। साथीहरू, आजलाई यति नै। भुन्टीले अब ती दुईजनालाई तह लाउनै पर्छ, भूमिकालाई चाहिँ छिटोभन्दा छिटो आफ्नो ठाउँमा ल्याउनै पर्छ भुन्टीले भन्नेहरू जतिलाई हाम्रो यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला।